यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका नेता, प्रभावशाली नेता हितराज पाण्डे हुनुहुन्छ। हितराज पाण्डेजी,
हजुर,
तपाईँलाई नेपाली बहस जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाण्डेजी,
हस्, धन्यवाद।
अब हामी देशको कुरा गर्न चाहन्छौँ, माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ, प्रधानमन्त्री प्रचण्डको कुरा गर्न चाहन्छौँ र गृहमन्त्री रवि लामिछानेलाई फेरि बनाउनु पर्छ भनेर दबाब दिने केपी शर्मा ओली र उहाँको बिचमा हिजो के के वार्ता भयो मलाई बताउनुहोस्।
सबभन्दा पहिले त आज शहीद दिवस, म महान सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति स्मरण गर्न चाहन्छु।
होइन, शहीद दिवसको महत्त्व छ।
तपाईँले अहिले जो
शहीद दिवसको बारेमा पनि हामीले आज चर्चा गर्नै पर्छ, किनभने हाम्रो देशको हरेक परिवर्तनमा शहीदको भूमिका छ। हामीले शहीदलाई सम्झेनौँ भने हाम्रो परिवर्तनको कुनै महत्त्व र प्रभाव रहँदैन।
त्यसपछि तपाईँले दोस्रो विषयवस्तुमा जो कुरा राख्नुभएको छ, हामी अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको स्थायी समितिको बैठक बसिरहेका छौँ। त्यो स्थायी समितिको बैठक निरन्तर अगाडि बढिरहेको छ। समसामयिक राष्ट्रिय राजनीतिका बारे, हाम्रो आन्तरिक सङ्गठनात्मक विषयवस्तुका बारे हामी छलफल गरिरहेका छौँ। छलफलको क्रममा नै भएको कारणले हाम्रो पार्टीको सबै विषयवस्तु निर्णय भइसकेका छैनन्। त्यो निर्णय भइसकेपछि जति विषय निर्णय हुन्छन् हामी हाम्रो प्रवक्ता मार्फत जानकारी गराएकै छौँ।
होइन, प्रवक्ता मार्फत तपाईँले जानकारी गराउनु भएको छ होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले रवि लामिछानेलाई गृहमन्त्री बनाउन प्रधानमन्त्री तयार हुनुहुन्छ हुनुहुन्न?
अब यस्तो छ, अब सबभन्दा पहिले त हामीले के कुरा बुझ्नुपर्छ भनेर भन्दा यो सरकार, सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले नेतृत्व गरेको सरकार चाहिँ अब अहिले आम नेपालीको जो जनचाहना छ त्यो जनचाहना अनुसार अगाडि बढ्न चाहन्छ र चाहिँ आर्थिक समृद्धिका साथ यो देशलाई एकताबद्ध बनाएर हाम्रो राष्ट्रिय स्वाधीनतालाई चाहिँ अझै सुदृढ बनाएर अगाडि बढ्न चाहन्छ। यसै प्रसङ्गमा अहिले जुन विभिन्न विषयवस्तुहरू अगाडि बढिरहेका छन्, तपाईँले अहिले रवि लामिछानेजीको जो कुरा पनि अहिले उठाइरहनु भएको छ, उहाँको जो मुद्दा रह्यो जसका कारणले गर्दा आयो। अब अलिकति अब मैले यो व्यक्तिगत मात्रै कुराकानी गर्न चाहन्छु। मैले अघि नै भने पार्टीको निर्णय यी सबै के के कुरा भइरहेका छन् त्यो सबै हामीसँग सम्प्रेषित भइसकेको छैन।
होइन, व्यक्तिगत कुरा गर्न खोजेको, तपाईँको त आफ्नो विचार होला नि त, मेरो भनाइ हितराज पाण्डेजी।
मैले त्यही भनिरहेको छु। अब के चाहन्छु भने कैयौँ कुराहरू हतारो हतारोमा गर्ने जुन विषयवस्तु आइरहेको छ यसलाई हामीले अलि दीर्घकालीन रूपमा अलि चाहिँ आम नेपाली जनतालाई त्यसले के प्रभाव पार्छ भनेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो व्यक्तिगत विचारमा कुराकानी गर्नुहुन्छ भने हामी जसरी विधिको कुरा गरिरहेका छौँ, जसरी हामी ऐन कानुनको संविधानको कुराकानी गरिरहेका छौँ, यी सबै कुरालाई पालन गर्नमा नै हाम्रो जोड जानुपर्छ भन्ने मेरो भनाइ छ। यही कुरा रविजीको सवालमा पनि हो। उहाँले जुन प्रक्रियाहरू अप्नाएर अगाडि बढ्नु पर्थ्यो त्यो त चाहिँ हिजो नै त्यो प्रक्रिया अप्नाएर आएको भए त यस्तो खालको विषयवस्तु आउँदै आउँथेन नि। त्यसै अझै पनि कैयौँ विषयवस्तुहरू बाँकी नै छन्, ती सबै कुराहरूलाई टुङ्ग्याएर अगाडि बढ्नु पो सही होला त। फेरि हामीले अब चाहिँ त्यहाँ अदालतले भनेअनुसार, हाम्रो संविधान, हाम्रो चाहिँ निर्वाचन सम्बन्धी कानुनले भनेअनुसार त उपनिर्वाचन त हुनपर्ने भयो, होइन र? यस कारणले त्यसबाट नै अगाडि बढ्ने कुरा चाहिँ हामीलाई के हुन्छ भने सही लाग्छ।
होइन, तपाईँको पार्टीको दृष्टिकोण माओवादी केन्द्रको मेरो प्रश्न छ नि तपाईँलाई त्यतातिर हो क्या हितराज पाण्डेजी। अब ओलीजीको दबाब छ रविलाई पुनः गृह मन्त्रालयमा ल्याउनुहोस्। प्रधानमन्त्री भनिरहनु भएको छ पहिला राजधानीमा जुन उहाँको विवाद छ त्यसलाई टुङ्ग्याउन दिनुहोस् अनि मात्र गृहमन्त्री बनाउन सकिन्छ भनेर हिजो पनि प्रधानमन्त्रीले भन्नुभयो। यो कुरा कहाँ पुग्ला, कसरी सहमति होला?
मैले अघि नै भने नि, हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री अनि एमाले पार्टीका अध्यक्ष चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्रीका बिचमा के के कुरा भयो ती सबै मलाई अहिले नै जानकारी हुने विषयवस्तु भएन। म यो बारेमा तपाईँलाई अहिले केही पनि टिप्पणी गर्न चाहन्न र मेरो यो टिप्पणी गर्ने विषयवस्तु पनि होइन। म खालि आफ्नो भनाइ राख्न चाहन्छु र पार्टीले, हाम्रो दलले के निर्णय गरेको छ त्यो बारेमा मात्रै राख्न चाहन्छु।
अनि तपाईँको दलको कुरा त अब बाहिर आउला होइन, तर प्रधानमन्त्रीले भन्नुभयो अहिले म गृह मन्त्रालय रविलाई दिन सक्दिनँ भनेर। अब पार्टीले के भन्छ?
त्यही त मैले अघि नै पनि यो बारेमा कुराकानी गरेँ नि त।
होइन, पार्टीको निर्णय के हुन्छ भन्न खोजेँ, पार्टीको स्थायी समिति बैठक त जारी छ नि त।
अब पार्टीले त के निर्णय गर्छ, मैले अहिले नै पार्टीले चाहिँ यो निर्णय गर्छ भनेर मैले त भन्न सक्दिनँ। मैले आफ्नो भनाइ त राखिहालेँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिमा जानुपर्छ भनेर प्रचण्डले भनिरहनु भएको छ, तर केपी शर्मा ओलीको भनाइ छ राष्ट्रिय सहमति होइन, एमालेको उम्मेदवारलाई जिताउनुपर्छ। अब तपाईँहरू के गर्नुहुन्छ?
राष्ट्रिय सहमतिका साथ अगाडि बढ्ने भन्ने विषयवस्तु अहिलेको आवश्यकता हो। यो विषयवस्तु गत पौष 26 गते विश्वासको मत जुन बेलामा चाहिँ यो सम्माननीय प्रधानमन्त्री प्रचण्डले माग्नुभयो त्यो बेलामा पनि अभिव्यक्त भएको छ। हामी अहिले हाम्रा अरू एक आपसका विषयवस्तुहरूलाई चाहिँ थाती राखेर हामीले यो राष्ट्र, राष्ट्रिय स्वाधीनता, राष्ट्रको आर्थिक समृद्धिका साथ अगाडि बढ्न आवश्यक छ। त्यसका लागि हामी सबैले कसरी आम नेपाली जनताले के खोजेका छन्, तिनीहरूसँग कसरी पुग्न सकिन्छ भन्ने विषयवस्तुतर्फ नै ध्यान दिने कुराकानी हो। त्यस कारणले राष्ट्रिय सहमति आवश्यक छ भन्ने विषयवस्तु त मलाई लाग्छ।
राष्ट्रिय सहमति कसरी गर्ने त? जस्तो काङ्ग्रेसको उम्मेदवारलाई गर्ने कि एमालेको उम्मेदवारलाई गर्ने कि नयाँ फेस ल्याउने कि के गर्ने भन्नुहोस्? राष्ट्रिय सहमतिको लागि त उपयुक्त पात्र चाहिएला,
अब त्यो त चाहियो नि त, उपयुक्त पात्र त चाहिहाल्यो।
त्यो को हुनसक्छ?
हामी अहिले जसरी आइरहेका छौँ नि, जसरी चाहिँ काम गरिरहेका छौँ, राष्ट्रिय सहमति भएर भनेपछि त कहाँ कसरी हुन्छ राष्ट्रिय सहमति भनेरै खोज्नु पर्यो नि। त्यो त चाहिँ एउटालाई चाहिँ बाहिर राख्ने, अर्कोलाई चाहिँ अर्कोतिर राख्ने, अर्कोलाई अर्कोतिर राख्ने कुराकानी गरेर त चाहिँ राष्ट्रिय सहमति हुँदैन होला नि। राष्ट्रिय सहमतिको लागि त एउटा बिन्दु त चाहिन्छ नि त,
होइन, एउटा बिन्दु चाहिन्छ। त्यो र मेरो प्रश्न कहाँनिर भन्दाखेरि राष्ट्रिय सहमति कसको नाममा गर्ने ठ्याक्क भन्नुहोस् न। बाबुराम भट्टराईलाई बनाउने कि तपाईँहरू, अथवा रामचन्द्र पौडेललाई बनाउने कि ईश्वर पोखरेललाई बनाउने कि सुभाष चन्द्र नेमाङलाई बनाउने कि?
होइन? अहिले यो नामको बारेमा कुरै भएको छैन, होइन? अहिलेको आवश्यकता भनेको राष्ट्रिय सहमतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तु, नाम त त्यहाँ आउला नि त। अब जब निर्वाचन आयोगले चाहिँ त्यो निर्वाचन कार्यक्रम प्रस्तुत गर्ला, त्यसपछि अनि उम्मेदवारी दर्ता गर्ने समय आउला, त्यतिखेर चाहिँ आउला नि त।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हितराज पाण्डेजी, तपाईँ पार्टीको परिपक्व नेता हो। अहिलेको अवस्थामा राष्ट्रपतिको निर्वाचन कहिले हुन्छ भनेर निर्वाचन आयोगले अझै पनि कार्यतालिका ल्याएको छैन।
हजुर,
अब तपाईँहरू राष्ट्रपतिको निर्वाचनको बारेमा जसरी राष्ट्रिय सहमति सहमति भनिरहनु भएको छ, एमालेको भनाइ छ राष्ट्रिय सहमति कुरा छोडिदिनुहोस्, पुस 10 गते सहमति भइसकेको छ एमालेको उम्मेदवारलाई जिताउने, त्यसमा प्रचण्ड तलमाथि जानुभयो भने, दायाँ बायाँ गर्नुभयो भने हामी चुप लागेर बस्दैनौँ।
पहिले त ऋषिजी, म तपाईँको यो मिडिया मार्फत स्पष्ट बनाउन चाहन्छु के भने हाम्रा देशका केही चाहिँ महत्त्वपूर्ण पदहरू छन्, जो सम्मानीय चाहिँ पदहरू हुन्, त्यस्ता पदहरूमा हामीले राष्ट्रिय सहमतिका साथ नै अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने त्यहाँ चाहिँ कुनै दलको प्रतिनिधित्व हुँदैन, त्यहाँ दलको प्रतिनिधित्व हुँदैन। उहाँहरू कुनै दलमा विगतमा भए पनि त्यहाँ उहाँले त्यो दलबाट चाहिँ छुटकारा लिएर मात्रै त्यो पदमा जानुहुन्छ, काम गर्नुहुन्छ। यो त हाम्रो अभ्यासको कुरा भइहाल्यो है। त्यस कारणले दलसँग जोड्ने भन्दा पनि कोसँग जाँदा है, कुन राष्ट्रिय व्यक्तित्वले हाम्रो चाहिँ समग्र राष्ट्रलाई एकीकृत गर्छ, त्यति मात्रै कुरा होइन, हाम्रो संविधानको रक्षा गर्छ र यसको कार्यान्वयन गर्छ। हामी चाहिँ जसरी त्यत्रो ठुलो बलिदानका साथ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले आएका छौँ, हामीले केही संविधानमा नयाँ व्यवस्था गरेकै छौँ, हाम्रो नेपालको संविधान अलि मौलिक छँदैछ। यस कारणले यो संविधानलाई क्रियान्वयन गर्नको लागि हामीले चाहिँ कहाँ कहाँ असिला पर्छन्, त्यस कारणले ती जम्मै असिलाहरूलाई गाँठाहरूलाई खोल्दै संविधानको चाहिँ कार्यान्वयन गर्दै त्यसको रक्षा गर्दै अगाडि बढ्नको लागि राष्ट्रिय सहमति आवश्यक छ र यसैका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले कुराकानी गरिरहनु भएको छ। हाम्रो पार्टीमा पनि यो बारेमा चाहिँ कुराकानी भइरहेको छ।
अब अर्को महत्त्वपूर्ण प्रश्न हितराज पाण्डेजी, जस्तो हाम्रो देशको कुरा गर्न चाहन्छु, कसर उद्योग बन्द भयो होइन, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ आफू गृहमन्त्री भएको 10औं दिनमा मुलुकभरका सबै अवैध कसर उद्योग बन्द गराउनु भयो, तर उहाँले जाने बेलामा फेरि सबै कसर उद्योग बिना आधार खुलाउनु भयो, अवैध कसर उद्योग पनि खुल्यो।
हजुर हजुर।
किन यस्तो हुन्छ हाम्रो देशमा?
अब हेर्नुहोस् है त, सबभन्दा पहिले त हाम्रो देशमा केही विषयवस्तुमा हामीले गम्भीर समीक्षा गर्नुपर्छ र हामी आफूतिर फर्किनुपर्छ। अहिले हाम्रो खास गरेर प्राकृतिक साधन स्रोतको दोहनको जो सवाल छ त्यो तलतिर तपाईँ गएर हेर्नुभयो भने, जनताको तहमा गएर हेर्नुभयो भने, कतिपय चाहिँ स्थानीय तहहरूमा गएर कुराकानी गर्नुभयो भने कतिपय नदीका किनारहरूमा गएर कुराकानी गर्नु हो भने यो असाध्यै नेपालमा पनि संविधान छ, नेपालमा पनि कानुन छ, नेपालमा पनि सरकार छ भन्ने अवस्था आएकै छ। यो यथार्थता हो, यो वस्तुगत अवस्था हो। यसलाई चाहिँ हल गर्ने भनेर भनेको चाहिँ त हाम्रा भएका जति पनि चाहिँ कानुनहरू छन् ती कानुनको क्रियान्वयनको प्रश्न हो, ती कानुनलाई लागू गर्ने प्रश्न हो, त्यसलाई अगाडि बढाउने प्रश्न हो। यस कारणले चाहिँ जति पनि अवैध विषयवस्तुहरू छन्, जति पनि के अरे सरकारको अथवा चाहिँ शक्तिको अथवा भन्नुहोस् तपाईँको नेतृत्वको अथवा विभिन्न खालका चाहिँ शक्ति प्रयोग गरेर गरिने जति हरकतहरू छन्, कामहरू छन्, तिनलाई कडाइका साथ बन्द गरिनुपर्छ। म यो बारेमा स्पष्ट छु। म आफ्नो विचार के राख्न चाहन्छु भने संविधान पनि मान्न नपर्ने, कानुन पनि मान्न नपर्ने, गर्न चाहिँ नभएका विषयवस्तुहरू राख्न चाहिँ नपर्ने, अनि त्यसपछि आफूलाई जे जे मन लाग्यो त्यसलाई चाहिँ अगाडि बढाउँदै लैजाने जुन चिज छ, यसैले हाम्रो देश पछाडि परेको छ।
होइन, अरबौँ रुपियाँको चलखेल भयो।
यो एउटा विषय हो।
मेरो प्रश्न कहाँ भन्दाखेरि अवैध कसर उद्योगलाई वैधता दिने मापदण्ड नै संशोधनको तयारीमा छ सरकार। सुन्नुहोस् है, समस्या छ। तपाईँलाई म ललितपुरको कुरा गर्न चाहन्छु। ललितपुरको गोदावरी नगरपालिका स्थित नल्लु लेले क्षेत्रमा मापदण्ड विपरीत सञ्चालन भएका ढुङ्गा खानी र कसर उद्योगको अवस्था हेर्नुहोस्। त्यहाँ यति ठुलो समस्या छ, स्थानीय बासिन्दा यति पीडामा छन्। लल्लु लेलेको कुरा गरेको मैले, त्यहाँको अवस्थाको कुरा गरेको, त्यहाँबाट मलाई फोन आएको आइछ ल ऋषि तपाईँलाई चाहिँ यहाँ ठुलो दोहन भइरहेछ।
ठिक छ, तपाईँले खास खास ठाउँको जो कुराकानी गर्नुभयो त्यो खास खास ठाउँको त मलाई सबै थाहा हुने भयो भने त्यहाँ के के भएको छ भनेर तपाईँ एउटा पत्रकारको नाताले तपाईँ कहाँ सूचना आउने कुरा स्वाभाविक होला। तर मलाई समग्र देशैभरिको चाहिँ समग्र चाहिँ जो प्रवृत्ति छ त्यो प्रवृत्तिको बारेमा चाहिँ मलाई राम्रोसँग थाहा छ। वास्तवमा यो प्रसरी उद्योगका बारेमा र चाहिँ गुन्डागर्दीका बारेमा अनि यस्ता धेरै घटनाहरू पनि भएका छन्। वास्तवमा कैयौँ देशलाई माया गर्ने, हाम्रा प्रकृतिलाई माया गर्ने, हाम्रो मधेस तराईलाई माया गर्ने, यी सबै चाहिँ चुरेलाई माया गर्ने, चुरेलाई बचाउनुपर्छ भन्नेहरूले ठुलो चाहिँ पीडाका साथ अभिव्यक्त गरेका विषयवस्तुहरू मलाई थाहा छ। यसो भएको कारणले यी जति पनि दोहनहरू छन् यिनलाई त नियमित गर्नु पर्यो एकापट्टि भने, अर्कोपट्टि सँगसँगै हामीले के पनि गर्नु पर्यो भने हाम्रो चाहिँ अहिले कसरी निर्माण कार्यहरू रोकिएका छन्, हामीले ठेक्का लगायो भनेको बेला भएका छैनन्, ती जम्मैलाई सुचारू गर्नको लागि, तिनलाई फेरि व्यवस्थित बनाउनको लागि र एकदम हामीले समयमा सक्नको लागि त ती निर्माण सामग्री आवश्यक पनि छ। यस कारणले यो दुइटै चिजलाई मिलाउनको लागि भनेको त हामीले त चाहिँ हाम्रा ऐन छन्, हाम्रा कानुन छन्, हाम्रा दायित्व छन्, हाम्रा चाहिँ के अरे सरकारी निकायहरू छन्, प्रहरी प्रशासन छ, हाम्रो स्थानीय सरकार छन्, हाम्रो प्रदेश सरकार छ, हाम्रो सङ्घीय सरकार छ। यी जम्मै चिजलाई हामीले के गर्नुपर्छ भने क्रियान्वयन गरेर जानुपर्छ। हाम्रो संविधानको चाहिँ स्पष्ट व्यवस्था अनुसार त्यसलाई बनाएर लिएर गएर मात्रै यो समस्या हल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए एउटा महत्त्वपूर्ण अर्को प्रश्न तपाईँलाई थाहा छ, केपी शर्मा ओली यो देशको छ नि शक्तिशाली नेता हुनुहुन्छ, उहाँ उच्चस्तरीय राजनीतिक समन्वय समितिको संयोजक हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिलेको अवस्थामा राष्ट्रपति एमाले नदिए गठबन्धन तोडिन सक्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
अब यो गठबन्धन तोडिने र बन्ने विषयवस्तु अब यो नेपालमा भइरहेकै विषयवस्तुहरू भइहाले, हामीले यो सबै भोगेकै कुराकानी भइहाल्यो। त्यस कारणले म यतातिर चाहिँ त्यति धेरै चिन्तित भइरहेको छैन। म चिन्तित चाहिँ कतातिर भइरहेको छु भन्ला भने यो देशको आर्थिक समृद्धि कसरी चाहिँ गर्ने होला, यो देशको संविधानको रक्षा कसरी गर्ने होला, अनि त्यसपछि त्यत्रो चाहिँ दसौँ हजार शहीदहरूले बलिदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी बचाउने होला, हामीले धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जो संविधानमा व्यवस्था गरेका छौँ, हामीले मौलिक अधिकारहरूको संविधानमा जो रक्षा गरेका छौँ, जसरी हामीले बनाएका छौँ त्यसको रक्षा कसरी गरेर त्यसलाई कसरी क्रियान्वयन गर्ने होला भन्नेतिर चाहिँ म एकदमै चिन्तित छु।
त्यसो भए जहाँ जाँदै अब तपाईँहरू बाबुराम भट्टराईसँग एकीकरण गर्दै हुनुहुन्छ, पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादी हो।
अहिले त्यस्तो भइरहेको छैन। अब बाबुरामजीको बारे पनि मैले धेरै चाहिँ यहाँ भनिरहनु परेन। हामी यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुनुभन्दा अगाडि नै एउटै चुनाव चिन्हमा हामी चाहिँ सहभागी भइहाल्यौँ। तपाईँले देख्नुभयो बाबुरामजीको पार्टीबाट आएकै हाम्रो बागमती प्रदेशमा नै हाम्रो माननीय गङ्गानारायण श्रेष्ठजी अहिले चाहिँ त्यहाँको प्रदेश सरकारमा सहभागी पनि भइसक्नु भएकै छ। हामी अहिले एउटा सहकार्य गरेर अगाडि बढेकै छौँ।
पार्टी एकताकै बारेमा चाहिँ ठ्याक्कै डिसिसन भइरहेको छैन।
तर छलफल त भइसक्यो नि त, छलफल भइसक्यो स्थायी समितिमा।
सायद होला। होइन, छलफल मात्रै किन नि, छलफलभन्दा अझ अगाडि बसेर एउटै चुनाव चिन्हमा हामी त चुनावै लडिसक्यौँ नि। म गोर्खाबाट प्रतिनिधित्व गर्छु, गोर्खाको मेरै निर्वाचन क्षेत्रमा त हामीले चाहिँ बाबुरामजीको पार्टीबाट आउनुभएको माननीय फणिन्द्र देवकोटालाई चाहिँ त गण्डकी प्रदेशमा गोर्खाको चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रको एकमा त हामीले जिताइ नै त सक्यौँ। उहाँ त अहिले चाहिँ गण्डकी प्रदेशको प्रदेशसभा सदस्य नै भइरहनु भएकै छ। त्यस कारणले म अहिले चाहिँ हाम्रो दलको मुख्य सचेतक छु प्रतिनिधि सभामा। त्यहाँ चाहिँ हाम्रो महेन्द्र राय यादव, उमरावती चाहिँ देवी यादव, उहाँहरू चाहिँ त अहिले नै त्यो पार्टीबाट प्रतिनिधित्वै गरिरहनु भएको छ। त हामी एउटै चुनाव चिन्हबाट लडिरहेका छौँ, एकै ठाउँ बसिरहेका छौँ, हामी सँगसँगै काम गरिरहेकै छौँ नि।
होइन, तपाईँहरू एकै ठाउँ हुनुहुन्छ, एउटै पार्टीमा हुनुहुन्छ, तर पार्टी एकीकरणको कुरा गरेको मैले।
त्यस कारणले त ठिक छ। त्यस कारण त्यसको बारेमा नि छलफल
एकचोटि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी रहने त निश्चित भएछ नि त, होइन?
होइन, त्यसको बारेमा कुनै छलफल भएको छैन, त्यसको चाहिँ छलफल पनि भएको छैन।
चुनाव चिन्ह पनि फेरिने।
त्यो विषय, त्यो नामको बारेमा त कुरै आएको छैन, त्यो विषय सही होइन।
Thank you so much Hitraj पाण्डेजी, समय दिनुभयो नेपाली बहसलाई।
हस्,
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई म धेरै।
यो हो नेपाली रेडियो नेटवर्क।